नमस्ते, समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी नेपाल टेलिकमका चौथो तहको नमुना सेट चाहिँ 1 लिएर हामी उपस्थित भएका छौँ र यसमा चाहिँ तपाईँले सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा रहेको छ है त। यो चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। नेपाल टेलिकम सहायक स्तर चौथोको लागि यो रहेको छ। यो प्रशासन सेवा प्रशासन समूहतर्फको सहायक वा सोसरा पद खुला प्रतियोगिताको लिखित परीक्षा सम्बन्धी यो चाहिँ नमुना सेट रहेको छ। यसमा चाहिँ तपाईँले 45 मिनट दिइनेछ र तपाईँको उत्तीर्णाङ्क भनेको चाहिँ 40 रहेको, 40 नम्बरले चाहिँ तपाईँ पास गर्नुपर्ने हुन्छ। त्यस्तै नोटिसहरू यसको वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल एबिसिडीमा लेख्नुपर्ने हुन्छ है त। सानो लेटर एबिसिडीमा लेखियो भने त त्यो चाहिँ सङ्केत गरेको भए चाहिँ उत्तर पुस्तिका रद्द हुनेछ। अब हेर्नुहोस्, यसमा चाहिँ के भनिएको छ भने यस्तो हुँदाखेरि तपाईँले जुन हामी अरू लोकसेवामा यस्तो चाहिँ डट हामी फिल गर्छौँ नि, डट फिल गर्छौँ, त्यस्तो चाहिँ नहुन सक्छ। तपाईँले त्यो डटमा एबिसिडी चाहिँ मध्ये चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँको अप्सन कुन हो त्यस्तो चाहिँ लेख्नुपर्ने हुन्छ, किनकि तपाईँको यो सिलेबस जुन नयाँ भ्याकेन्सी खुलाएको थियो त्यसमा यो प्रष्टै लेखिएको छ। यहाँ हेर्नुहोस्, यो माथि चाहिँ यो प्रष्टै लेखिएको हो, त्यही भएर अब सम्भावना छ है त। ल, अब हामी यहाँ हेरौँ, यो सामान्य ज्ञान र संस्थागत ज्ञान जीकेमा दिएको छ, त्यो दुईवटा चाहिँ हामीले जीकेमा पढ्नुपर्ने हुन्छ। सामान्य ज्ञानबाट 50 मार्क्सको क्वेसन सोध्छ, अर्थात् 25वटा। त्यस्तै संस्थागत ज्ञानबाट चाहिँ 5वटा क्वेसन 10 मार्क्सको चाहिँ सोध्छ हो। ल, अब हामी यता आऊ क्वेसनतिर। ल हेरौँ, क्वेसन 1 मा रह्यो कुन विश्वको सबैभन्दा साँघुरो र लामो राष्ट्र है त। नर्वेस्ट र लङ्गेस्ट राष्ट्र कुन हो भने चिल्ली हो। तपाईँ हेर्नुभएको होला नक्सामा, चिल्ली हो। चिल्ली सबभन्दा चाहिँ लामो र साँघुरो राष्ट्र रहेको छ, त्यही भएर यसको राइट अप्सन भनेको बी भयो। त्यस्तै हेरौँ 2 नम्बर क्वेसन, आर्कटिक जलवायु नेपालको कुन क्षेत्रमा पाइन्छ? आर्कटिक जलवायु भनेको हिमाली क्षेत्रमा पाइने हो, जहाँ एकदमै बढी ठन्डा हुन्छ हो, त्यही भएर यसको अप्सन डी हुन्छ, हिमाली क्षेत्र। र यसलाई चाहिँ अल्पाइन जलवायु क्षेत्र पनि भन्छौँ है त, अल्पाइन जलवायु क्षेत्र। त्यस्तै तिनीहरू नेपालमा यहाँ सत्य लेखिएको छ है त, यो सती प्रथा हुन्छ है त, सत्य प्रथा हुँदैन। नेपालमा सती प्रथाको उन्मूलन कहिले भएको? यहाँ हेर्नुहोस्, हामी पढेका छौँ 1977तिर, तर यहाँ त अब सनमा अप्सन दियो, अप्सन चाहिँ यहाँ केमा दियो? सनमा दियो भने 57 घटाइदिने, 77बाट 57 घटाएपछि 1920 हुन्छ, अप्सन यसको बी हुन्छ है त, राइट अप्सन भनेको बी भयो। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 4। ल हेर्नुहोस् त, क्वेसन नम्बर 4 आयो। क्वेसन नम्बर 4, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? नेपालको पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ हो है त, फर्पिङ हो। नेपालीहरूको चार धाम र तिनीहरू रहेको जिल्लाको सम्बन्धमा जोडा चाहिँ हामीले मिलाउनु छ। यो चाहिँ नेपालको है त, यो चाहिँ नेपालको सन्दर्भमा दिइएको छ। ल हेर्नुहोस् त, जस्तो कि बराह क्षेत्र भनेको यो चाहिँ सुनसरीमा रहेको छ, बराह क्षेत्र सुनसरी, अर्थात् त्यसरी हेर्छौँ भने अब सी चाहिँ अप्सन भएन, फेरि यहाँ यो डी चाहिँ अप्सन मिलेन, यो दुईवटा अप्सन मिलेन। त्यसपछि अब आयो रुरु क्षेत्र भनेको यो चाहिँ गुल्मी जिल्लामा पर्छ, हरिहर क्षेत्र भनेको यो चाहिँ तनहुँमा पर्यो, अनि मुक्ति क्षेत्र भनेको मुस्ताङमा पर्यो। ल हेर्नुहोस् त, कुन अप्सन रह्यो? 3 1 3 1, ल अप्सन यहाँ बीतिर आयो, 3 1 4 2, 3 1 4 2, ल अप्सन बीमा रहेको छ। त्यही भएर यसको 5 को राइट अप्सन भनेको बी हुन्छ। ल, अर्को कुरा तपाईँले याद राख्नु होला, यहाँ एफबी लेखिएको छ, यो फेसबुक पेज हो हाम्रो है त, समग्र लोकसेवा आयोग फेसबुक पेज। तपाईँले कुनै क्वेसन सोध्न मन गर्यो भने यहाँ फेसबुक पेजमा आएर हामीसित म्यासेज गरेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यस्तै हाम्रो युट्युब च्यानल यहाँ रहेको छ है त, समग्र लोकसेवा आयोग। तपाईँ अहिले जुन हेर्दै हुनुहुन्छ, हामी अब चाहिँ तपाईँहरूको लागि चाहिँ म्याथ खण्ड चाहिँ लिएर आउन चाहिँ हामी तयारीमा छौँ। त्यसप्रति तपाईँको के प्रतिक्रिया छ त्यो पनि प्रतिक्रिया दिन चाहिँ नबिर्स्नु होला है त, म्याथ खण्ड। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 6। ल हेरौँ त, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 आयो। यसलाई म अलि जुम पारौँ। ल ठिक छ, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 हेर्नुहोस् त, नेपालको साहित्यिक इतिहासको कुन काललाई मोतीराम भट्टको काल भन्छौ? प्रथम काल, माध्यमिक काल, आधुनिक काल, सबै। यहाँ माध्यमिक काललाई भन्छौ है त। अप्सन यसको चाहिँ बी ठिक रह्यो। माध्यमिक काललाई चाहिँ मोतीराम भट्टको काल पनि भन्छौ। त्यस्तै हेरौँ प्रश्न 7, तलका कथनहरूबारे विचार गर्नुहोस्। ल हेर्नुहोस्, एकमा के भनेको छ? प्रत्येक 1 डिग्री देशान्तर रेखा है त, यो कुरा याद राख्नु पर्यो। प्रत्येक 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक हुन्छ। ल यो ठिक छ। देशान्तर रेखा भनेको समयकै कुरा गर्छ। तर यहाँ हेर्नुहोस् त दुईमा 15 डिग्री अक्षांशमा 1 घन्टाको समय फरक हुन्छ। ल ठिक छ। 15 घन्टा देशान्तर भन्छ भने यो ठिक हुन्छ। अक्षांश भनेको छ, अक्षांशले चाहिँ समयको कहिले पनि कुरा गर्दैन। अक्षांशले जहिले पनि चाहिँ दूरीको कुरा गर्ने हो। त्यही भएर यहाँ यो 15 डिग्री यहाँ देशान्तर दिएको भए चाहिँ 1 घन्टा समय ठिक हुन्थ्यो। तर यहाँ चाहिँ त अब 15 डिग्री अक्षांश दियो अनि अक्षांश चाहिँ समयको कुरा गर्दैन। त्यही भएर यसमा 1 ठिक छ अनि 2 बे ठिक छ। अप्सन ए भयो है त। राइट अप्सन भनेको यसको चाहिँ अप्सन ए हुन्छ। ल अब हामी क्वेसन नम्बर 8 तिर जाउँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 8 ले के भनेको छ भन्ने, ल हेर्नुहोस्, सङ्घीय सांसदले गर्ने कार्य देखाएका मध्ये कुन चाहिँ पर्दैन? ल हेर्नुहोस् त, देशको रक्षा गर्ने, देश प्रदेश र स्थानीय तहसँग समन्वय एवं सहकार्य गर्ने, मुलुकमा प्रादेशिक सन्तुलन कायम गर्ने, प्रदेश स्तरका योजना एवं परियोजना व्यवस्था गर्ने। ल हेर्नुहोस् यहाँ अप्सन डीलाई हेर्नुहोस् त, प्रदेश यो बाँकी सबै कार्य गर्छ सङ्घीय सरकारले, तर प्रदेश स्तरका आयोजनाहरू प्रदेश सरकारले स्वयं आफै व्यवस्था गर्छ। यस्तो चाहिँ व्यवस्था रहेको छ। ल त्यस्तै हेरौँ प्रश्न 9, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अध्यक्ष भन्नाले कसलाई बुझ्छौ? ल हेर्नुहोस् त, ए गाउँपालिका अध्यक्ष, बी गाउँपालिका वडा अध्यक्ष, सी नगरपालिका प्रमुख, डी महानगरपालिकाको प्रमुख। ल यहाँ हेर्नुहोस् त, अब अप्सन यसको चाहिँ एतिर जान्छ है त। गाउँपालिका अध्यक्षलाई चाहिँ वार्ड अध्यक्ष सरी अध्यक्ष भनेर चाहिँ चिनिन्छ। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार है त, गाउँपालिकाको अध्यक्ष भनेर अध्यक्षलाई चिन्छ। ल त्यस्तै अब हामी आयौँ क्वेसन नम्बर 10 तिर। ल हेर्नुहोस् त क्वेसन नम्बर 10, नेपालमा पाइने माटोहरूमध्ये सही कुन हो भने आयो। यहाँ दिएका मध्ये चाहिँ हेर्नुहोस् त, हिमाली माटो, तलैया माटो, रातो फुस्रो। ल यहाँ चाहिँ सी रह्यो, रातो फुस्रो माटो, रातो फुस्रे माटो चाहिँ रह्यो। यो दिएको मध्ये सबभन्दा चाहिँ अमूल्य माटो यो रहेको छ। ल हेरौँ 11, प्रश्न 11, दिगो विकास सन् 2016 देखि 2030 का लागि तय गरिएका 5 स्तम्भहरू तलका मध्ये कुन कुन हुन्? ल हेर्नुहोस् त, 5 स्तम्भहरू तलका मध्ये चाहिँ कुन कुन रहेका छन्? ल हेर्नुहोस्, ए पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी। ल यहीँ ठिक रहेको छ, अप्सन ए नै ठिक रहेको छ, बाँकी अप्सन चाहिँ पढ्नु परेन। अप्सन यसको चाहिँ ए नै ठिक रहेको छ। यो चाहिँ 5वटा स्तम्भहरूमा चाहिँ यो दिगो विकासको चाहिँ लक्ष्यहरू चाहिँ निर्धारण गरिएको छ है त। ल त्यसपछि अब हामी क्वेसन नम्बर 12 तिर जाउँ। क्वेसन नम्बर 12 के भनेको छ भने क्वेसन नम्बर 12 मा पताल भीमेश्वर गुफा कुन जिल्लामा पर्दछ? पताल भीमेश्वर गुफा कुन जिल्लामा पर्दछ भने यो बैतडी जिल्लामा पर्छ है त। बैतडी जिल्ला अप्सन ए रह्यो, बैतडी जिल्लामा पर्छ। ल त्यस्तै क्वेसन नम्बर 13 हेरौँ, 13, बाघ दिवस कहिले मनाइन्छ? बाघ दिवस कहिले मनाइन्छ भने यो चाहिँ 29 जुलाईमा है त, 29 जुलाई, अप्सन यसको बी रह्यो, 29 जुलाई, 29 जुलाई रह्यो है त। ल त्यस्तै हेरौँ अब यहाँ प्रश्न 14, नेपालको संविधानमा पहिलो पटक मौलिक हकको रूपमा समावेश भएको हक तल दिइएको मध्ये कुन हो? ल हेर्नुहोस् त, शोषण विरुद्धको हक यो चाहिँ पहिला नै थियो, गोपनीयता विरुद्धको हक यो 2063 पनि थियो, समानताको हक यो पनि थियो, आवासको हक ल यो चाहिँ थिएन, आवासको हक यो चाहिँ नयाँ संविधानमा चाहिँ पहिलो पटक मौलिक हकमा चाहिँ समावेश भएको हो है त। ल यसको चाहिँ राइट अप्सन डी रह्यो। त्यस्तै अब हामी क्वेसन नम्बर 15 तिर जाउँ। क्वेसन नम्बर 15 हेर्नुहोस् त, चोरी विवाह कुन जातिमा प्रचलित विवाह हो? चोरी विवाह कुन जातिमा चाहिँ प्रचलित विवाह हो? ल हेर्नुहोस् त, यसमा चाहिँ अप्सन तमाङ, थारू, सतार, राई। ल थारू हो है त, थारू हो, थारू जातिमा चाहिँ चोरी विवाह चाहिँ प्रचलित विवाह हो। थारू विवाह पनि एक, चोरी विवाह पनि एक चाहिँ प्रचलित हो। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 16, क्वेसन नम्बर 16तिर जाउँ हामी। हेर्नुहोस् त, क्वेसन नम्बर 16 के भनेको छ भने जयतुम संस्कृतम आन्दोलन, जयतुम संस्कृतम आन्दोलन हुँदा नेपालको प्रधानमन्त्री को थिए? नेपालको प्रधानमन्त्री भनेको चाहिँ पद्म शमशेर नै थिए। हेर्नुहोस्, 2004मा भएको थियो र त्यो बेला चाहिँ 2004मै छोडेको चाहिँ पद्म शमशेर हो र 2004देखि 2007सम्म चाहिँ मोहन शमशेरले अन्तिम राणा प्रधानमन्त्री भएर काम गरेका हुन् है त। ल यहाँ पद्म शमशेर हुन्छ है त। पद्म शमशेरको पालामा चाहिँ जयतुम संस्कृतम आन्दोलन भएको थियो जनकपुरतिर। ल त्यस्तै प्रश्न 17, सबैभन्दा नुनिलो पानीको ताल कुन हो? नुनिलो पानीको चाहिँ ताल भनेको यहाँ चाहिँ हेर्नुहोस्, सुपेरियर ताल, मृत सागर। ल यहाँ अप्सन बीमा रहेको छ मृत सागर है त, मृत सागर। त्यस्तै हेर्नुहोस् प्रश्न 18, संयुक्त राष्ट्र सङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषा कुन हो? ल हेर्नुहोस् त, अङ्ग्रेजी, फ्रेन्चलाई यो दुवै हुन्छ है त, यो दुवै चाहिँ हुन्छ। छवटा आधिकारिक भाषाहरू रहेको छ है त। ल त्यही भएर 18 को चाहिँ भनेको यहाँ ए र बी दुवै, सी ए र बी दुवै। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 19। ल हेर्नुहोस् त, 33औं ग्रीष्मकालीन ओलम्पिक कहाँ आयोजना हुँदैछ? 33औं, हेर्नुहोस् यो चाहिँ 32औं भएको थियो ग्रीष्मकालीन ओलम्पिक, समर ओलम्पिक चाहिँ भर्खर भएको थियो। अब 33औं कहाँ भइरहेको छ भने यो चाहिँ पेरिसको चाहिँ फ्रान्समा भइरहेको छ है त। यो चाहिँ कहाँ भइरहेको छ भने सरी पेरिसको फ्रान्समा भइरहेको छ, फ्रान्सको पेरिसमा है त, फ्रान्सको पेरिसमा भइरहेको छ, फ्रान्सको चाहिँ पेरिसमा। र डेट पनि याद राख्नु पर्यो भने नोटिस गर्नुहोस् तपाईँ, डेट लेख्नुहोस्, डेट लेख्नुहोस्, डेट लेख्नुहोस् त। यो 2024मा हुनेवाला छ है त। किनकि हेर्नुहोस् ओलम्पिक्स चाहिँ जहिले पनि 4-4 वर्षमा हुन्छ र यो भर्खर जुन ओलम्पिक्स बित्यो त्यो चाहिँ 2020मा हुनेवाला थियो, तर 2020मा नभएर कहिले भयो? 2021तिर भयो है त। भन्ने त्यो यो ग्रीष्मकालीन हो है त। चिनमा चाहिँ भर्खर चाहिँ शीतकालीन भएको थियो है त, शीतकालीन भएको थियो। यो ग्रीष्मकालीन ओलम्पिक्स र ओलम्पिक्स भनेकै ग्रीष्मकालीनलाई चाहिँ रियल ओलम्पिक पनि हामी भन्छौँ। यो चाहिँ पेरिसमा हुनेवाला छ 24औं। र कहिले हुनेवाला छ भने जुलाई 26देखि चाहिँ अगस्त 11सम्म हुनेछ है त। जुलाई 26देखि अगस्त 11सम्म हुनेछ। यो फ्रान्सको चाहिँ पेरिसमा हुनेछ। ल त्यस्तै हेरौँ क्वेसन नम्बर 20, तल दिइएका मध्ये हावाको माध्यमबाट नसर्ने चाहिँ रोग कुन हो? हावाको माध्यमबाट चाहिँ नसर्ने रोग कुन हो भने यहाँ चाहिँ हेर्नुहोस् त, दादुरा यो सर्छ, निमोनिया सर्छ, टिबी सर्छ, यो धनुषटङ्कार चाहिँ हावाको माध्यमले चाहिँ सर्ने रोग होइन। ल प्रश्न 21, नेपालको संविधान 2072 अनुसार स्थानीय निकाय भनी कुन कुन निकायलाई बुझिन्छ? ल हेर्नुहोस् त, गाउँपालिका यो हो, नगरपालिका यो पनि हो, जिल्ला सभा यो सबै हो है त। ल त्यही भएर यसको डी अप्सन, माथिका सबैले चाहिँ स्थानीय निकाय भनेर चाहिँ हामी चिन्ने गर्छौँ। ल त्यस्तै क्वेसन नम्बर 22तिर जाउँ। क्वेसन नम्बर 22, ल हेर्नुहोस् क्वेसन नम्बर 22, क्वेसन नम्बर 22ले के भन्छ भन्ने, नेपालमा सूचना प्रविधि विकास परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यो चाहिँ प्रधानमन्त्री स्वयं रहन्छ है त, प्रधानमन्त्री चाहिँ स्वयं रहन्छ। यसको भनेको चाहिँ अप्सन बी रह्यो है त, प्रधानमन्त्री। ल यहाँ प्रश्न चाहिँ माथि काटियो है त, मैले चाहिँ त्यसलाई तल गरेँ। ल यहाँ चाहिँ बी रह्यो है त, अप्सन यसको चाहिँ बी रह्यो। ल त्यस्तै प्रश्न 23, नदी र तिनको उद्गम स्थल है त, नदी र तिनको उद्गम स्थल समूह 1 र समूह 2 बिच चाहिँ जोडा मिलाउनु छ। ल हेर्नुहोस् त, यहाँ महाकाली नदी है त, महाकाली नदी यो चाहिँ यसको हेर्नुहोस् त, यो प्रश्न 23, यो महाकाली नदीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ भन्ने यो अपी हिमालबाट है त, यो अपी हिमाल अर्थात् जसलाई हामी जस्कर हिमाल पनि भन्छौँ। ल हेर्नुहोस् त 3 अर्थात् यो 1 अनि ए अनि बी चाहिँ त भएन, अब हुने भनेको यो चाहिँ सी र डी मध्ये एउटा हो। अब हामी बी को यदि अप्सन थाहा पाइरहेका छौँ भने त यो सिधियो, यसको चाहिँ अप्सन चाहिँ किनकि यहाँ बीमा 4 छ, यहाँ बीमा 1 छ, बी को थाहा भए चाहिँ पुगिहाल्छ। ल हेर्नुहोस् त, इन्द्रावती नदी, इन्द्रावती नदी भनेको यो चाहिँ जुगल हिमालबाट यो चाहिँ उद्गम, यसको उद्गम स्थल हो भनेर हेर्नुहोस् त, यसको अप्सन चाहिँ डीतिर लम्कियो, अप्सन यसको चाहिँ डीतिर गयो। त्यस्तै अब हेर्नुहोस्, यो मेची भनेको चाहिँ लाली खर्कबाट चाहिँ, अनि त्यसै सानो भनेको चाहिँ यो अब धौलागिरी। ल अर्थात् यसको राइट अप्सन भनेको डी हुन्छ है त। दुईवटा मिलाएपछि यसको राइट अप्सन हामीले पाउने भनेको डी हो। ल अब हेरौँ प्रश्न चाहिँ, अब प्रश्न 24 हेर्नुहोस् त। प्रश्न 24, सार्कका अङ्गहरू विशिष्टीकृत, अर्थात् सार्कका अङ्गहरू चाहिँ विशिष्टीकृत छन्। कतिवटा अङ्गहरू चाहिँ विशिष्टीकृत छन् सार्कका भन्ने यसमा चाहिँ 4 हुन्छ है त। चारवटा अङ्गहरू चाहिँ विशिष्टीकृत छन् सार्कको है त। ल त्यसै गरी प्रश्न 25, रुस र युक्रेन बीच युद्धको सम्बन्धमा पहिलो चरणको वार्ता कहिले भयो? पहिलो चरणको वार्ता कहिले भयो? ल हेर्नुहोस् त, पहिलो चरणको चाहिँ वार्ता कहिले भयो? हेर्नुहोस् अप्सन यसको चाहिँ एमा रहेको छ है त। सन् 2022 फेब्रुअरी 28 मा पहिलो चरणको वार्ता भयो है त। तर यो चाहिँ निष्कर्ष चाहिँ यसबाट चाहिँ दिएन, यो चाहिँ निष्कर्षविहीन रह्यो। अनि दोस्रो वार्ता भनेको चाहिँ सन् 2022 मार्च 3 मा गरियो है त। सन् 2022 मार्च 3 मा यो दोस्रो वार्ता गरियो यो बेला। अनि यहाँ पहिलो वार्ता भनेको फेब्रुअरी 28 मा गरियो, 2022 फेब्रुअरी 28 मा गरियो, जुन कि चाहिँ निष्कर्षविहीन रह्यो है त, निष्कर्ष चाहिँ विहीन रह्यो। ल क्वेसन नम्बर अब 26 तिर जाऊ। क्वेसन नम्बर 26, ल हेरौँ क्वेसन नम्बर 26, नेपालको संसदमा एमसीसीलाई अनुमोदन कहिले गरियो? ल हेर्नुहोस्, नेपालको संसदमा चाहिँ एमसीसी चाहिँ कहिले अनुमोदन गरिएको हो? ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् विक्रम सम्वत 2078 फागुन 8 मा चाहिँ हेर्नुहोस् अप्सन एमा जो रहेको छ विक्रम सम्वत 2078 फागुन 8 गते त्यो दिन चाहिँ सांसदमा पेश गरिएको थियो। त्यो दिन चाहिँ सांसदमा चाहिँ पेश गरिएको थियो भन्ने विक्रम सम्वत 2078 फागुन चाहिँ 15 गते, 8 दिनपछि है त, 15 गते वा एक हप्ता भनौँ, एक हप्तापछि 7 दिनपछि चाहिँ त्यसलाई चाहिँ संसदबाट एमसीसीलाई चाहिँ अनुमोदन गरियो हो। 2078 फागुन 15 गते अनुमोदन गरियो, 8 गते चाहिँ पेश गरिएको थियो। ल क्वेसन नम्बर अब 27 तिर जाउँ। नेपाल टेलिकमले दूरसञ्चार सेवामा 4G सेवा कहिलेबाट चाहिँ प्रदान गर्न थालेको हो? कहिलेदेखि 4G सेवा चाहिँ ल्याएको छ दूरसञ्चारले? यो चाहिँ तपाईँले संस्थागत ज्ञान अन्तर्गतको यो चाहिँ प्रश्न हो। ल हेर्नुहोस् त, यो चाहिँ यसको राइट अप्सन भनेको बी हुन्छ, 2073बाट है त, 2073बाट चाहिँ लिएर आएको 4G सेवा नेपाल टेलिकमले। ल नेपालको वर्तमान संविधान अनुसार राष्ट्रभाषा भन्नाले चाहिँ कस्ता भाषालाई बुझाउँछ? ल हेर्नुहोस् त, नेपाली भाषा यो भनेको राष्ट्रिय भाषा भयो, मातृभाषा हो, यो ठिक छ। यहाँ त्यस्तै अप्सन दिएको छ ए र बी झुक्याउनको लागि तपाईँले, माथिको कुनै पनि होइन। ल हेर्नुहोस्, यसको चाहिँ बी हुन्छ। राष्ट्रभाषा भनेको सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुन् है त। सबै मातृभाषाहरू भनेको चाहिँ राष्ट्रभाषा हुन् भन्ने देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ राष्ट्रिय भाषा हो, यसरी चाहिँ भनेको छ संविधानले। ल त्यस्तै अब क्वेसन नम्बर 29 तिर जाऊ। क्वेसन नम्बर 29, एफएम को पुरा रूप देखाएको मध्ये कुन हो? एफएम को हेर्नुहोस् त, फ्रिक्वेन्सी मोड्युलेसन, ल यहीँ रहेको छ, यो ठिक हो, फ्रिक्वेन्सी मोड्युलेसन। ल त्यस्तै अब प्रश्न 30 तिर जाऊ। प्रश्न 30, करेन्टको एकाइमा, करेन्ट कुन एकाइमा नापिन्छ? हेर्नुहोस्, यो सब चाहिँ संस्थागत ज्ञानतिरको क्वेसन हो। करेन्ट कुन एकाइमा नापिन्छ? करेन्ट भनेको विद्युत। ल हेर्नुहोस् यहाँ भोल्ट, एम्पियर, ओहम, what, यो चाहिँ एम्पियरमा नापिन्छ है त, एम्पियर। यसको करेन्टको एकाइ भनेको एम्पियर रहेको छ। ल अब हाम्रो चाहिँ 30वटा चाहिँ जिकेका प्रश्नहरू सक्यो। अब हामी आइक्यूतिर प्रवेश गरिरहेका छौँ। ल हेर्नुहोस् त आइक्यू खण्ड। ल हेर्नुहोस् क्वेसन आइक्यू खण्डको। ल हेर्नुहोस् त यो कसरी चाहिँ क्वेसन सोधेको छ, सामान्य बौद्धिक परीक्षणतिरको है त। कुनै परीक्षामा परीक्षार्थीहरूलाई प्राप्त गरेका अङ्क तल देखाए बमोजिम देखाइएको छ, अर्थात् दिइएको छ है त। यसको आधारमा चाहिँ तल सोधिएका प्रश्नहरूको चाहिँ उत्तर दिनु छ। ल हेर्नुहोस् प्रश्नहरू चाहिँ कसरी सोधियो त। ल हेर्नुहोस् त यहाँ विद्यार्थी सङ्ख्या, यो भनेको चाहिँ यो विद्यार्थी सङ्ख्या हो, अनि यो भनेको चाहिँ प्राप्ताङ्क हो है त, यो प्राप्ताङ्क हो। ल अब हेर्नुहोस् यसमा यहाँ हेर्नुहोस् त, यो 10 देखि जुन यो 20 सम्म रहेको छ। यो 10 देखि 20 अङ्क प्राप्त गर्ने भनेको 4 जना विद्यार्थी रहेका छन् है त, 4 जना विद्यार्थी। त्यस्तै यो 20 देखि चाहिँ 30 सम्म अङ्क प्राप्त गर्ने भनेको 8 जना रहेका छन्। अनि यहाँ हेर्नुहोस् त, 30 देखि चाहिँ 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या भनेको 16 रहेको छ हैन, 16 जनाले चाहिँ त्यति प्राप्त गरेका छन्। अनि फेरि चाहिँ यो 40 देखि 50 अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या भनेको 4 रहेको छ, 4 जना चाहिँ 40 देखि 50 अङ्क प्राप्त गरेका छन्। ल, यसरी चाहिँ डाटा दिइयो हैन। अनि अब क्वेसन पढ्नुहोस् के भनेको छ, सबभन्दा बढी अङ्क प्राप्त गरेको विद्यार्थीहरू कतिजना छन्? हेर्नुहोस् त, अब तपाईँ यहाँ चाहिँ झुकिनुहुन्छ, सबभन्दा बढी अङ्क त यहाँ हेर्नुहोस् त, यहाँ ग्राफ कसले बढी बताइरहेको छ, बढी त बताइरहेको छ 30 देखि 40 भने तपाईँ यहाँ चाहिँ 16लाई हानिदिनुहुन्छ, यो 16लाई हानिदिनुहुन्छ भने यो चाहिँ टोटल्ली रङ भइहाल्छ, 16लाई नहान्ने। अब हेर्नुहोस् यहाँ के भनेको छ, सबभन्दा बढी अङ्क, बढी अङ्क भनेको ठुलो अङ्क, ठुलो अङ्क कुन हो? 30 देखि 40 हो कि 40 देखि 50 हो? 40 देखि चाहिँ 50 रहेको छ। यो चाहिँ ठुलो अङ्क, बढी अङ्क भयो। सबभन्दा ठुलो अङ्क भनेको 40 देखि 50 हो। सबभन्दा ठुलो अङ्क प्राप्त गरेको विद्यार्थी कतिजना छन्? हेर्नुहोस् त कतिजना छन् भने चाहिँ 4 जना छन् हो। त्यही भएर यसको राइट अप्सन भनेको ए हुन्छ है त, यसको राइट अप्सन भनेको ए हुन्छ। ल, अब क्वेसन नम्बर हामी 32 तिर जाउँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 32 यहाँ के भनेको छ भने तल दिइएका विकल्पहरूमध्ये कुन चाहिँ विकल्पले अपूर्ण चित्रलाई पूर्ण गर्छ? ल हेर्नुहोस् त, यहाँ चाहिँ अब हामीले कस्तो फिगर चाहिएको छ भन्नुहोस् त, यहाँ हामीलाई चाहिएको फिगर कुन हो? यो यहाँ दिएको छ यो फिगर। अब हामीले अप्सन ए, बी, सी र डीबाट चुज गरेर हामी यसलाई चाहिँ एउटा पूर्ण वर्ग बनाइदिनु छ। ल हेर्नुहोस् त, पूर्ण वर्ग बनाउँछौँ भने यहाँ हामीले के यस्तो गर्नुपर्छ, हेरौँ यहाँ चाहिँ अलि मिस्टेक भयो, ल यस्तो गर्नुपर्छ, हेर्नुहोस् त, हो यस्तो। अब हेर्नुहोस् यसरी हामी गऱ्यौँ भने हामीले के के जरुरी पर्यो, यहाँबाट हेर्नुहोस् त यसरी फिगर हामीलाई जरुरी परिरहेको छ, अर्थात् हेर्नुहोस् यसरी फिगर जरुरी पर्यो हामीलाई, यस्तो फिगर भनेको हामीलाई जरुरी पर्यो, यस्तो फिगर। अब हेर्नुहोस् यस्तो कुनमा छ, हेर्नुहोस् त, यस्तो भनेको डीमा मात्र रहेको छ हो। त्यही भएर डी उठाएर हामी यदि यहाँ राख्यौँ भने यो चाहिँ पूर्ण एउटा चाहिँ चित्र बनाउँछ, वर्ग बनाउँछ है त। ल त्यस्तै अब क्वेसन नम्बर 33 तिर जाउँ। तल दिइएका विकल्पहरूमध्ये कुन दुई विकल्प उस्तै उस्तै छन्? ल हेर्नुहोस् त, यहाँ यस्तो क्वेसनमा चाहिँ अप्सनबाटै जाने है त, अप्सनबाट जाने। ए र बीलाई हेर्नुहोस् त, ए र बीलाई हेर्छौँ भने यहाँ जे वान दिएको छ, यहाँ वान जे दिएको छ, त्यो यो मिलेन। अब बी र सीलाई हेर्नुहोस्, अप्सन बी, यो बी र सीलाई हेर्छौँ भने यहाँ चाहिँ मिलेन। त्यस्तै अब सी र डी, बी र डीलाई हेरौँ, बी र डीलाई हेर, यहाँ हेर्नुहोस् वान जे बीमा वान जे टू के, यहाँ सी डीमा हेर्नुहोस् वान जे टू के। ल यो चाहिँ अप्सन यसको चाहिँ सी रहेको छ है त, राइट अप्सन भनेको सी हुन्छ, सी चाहिँ मिल्यो, अर्थात् बी र डी सेम रहेको छ है त, उस्तै उस्तै रहेको छ। ल अब क्वेसन नम्बर हामी 27 तिर जाउँ। ल हेर्नुहोस् क्वेसन नम्बर 27, 7 को सुरुका 21वटा गुणन सङ्ख्या है त। ल हेर्नुहोस् यो चाहिँ तपाईँले सल्भ गर्नुहुन्छ भने यो टाइम चाहिँ बढी कन्ज्युमिङ हुन्छ। ल अब हेरौँ हामी यसलाई सर्टमा कसरी गर्ने। हेर्नुहोस् त के भनेको छ, 7 का सुरुका 21वटा गुणन सङ्ख्या भनेको के हो भने मल्टिपल अफ 7, 21वटा फर्स्ट 21वटा चाहिँ मल्टिपल अफ 7 हो। को औसत भनेको कति हुन्छ हेर्नुहोस् त। अब 7 को पहिलो 21वटा गुणन सङ्ख्या भनेको 7 14, 7 तिरका 21, 7 चौक 28, 7 5 35, यसरी चाहिँ यो सब चाहिँ जोड्दै जाने हो भने कतिवटा हुन्छ सङ्ख्या 21वटा भने 21ले चाहिँ अन्त्यमा डिभाइड गरिदिनु ल। ल अब हेर्नुहोस् यसले चाहिँ हामी कसरी गर्ने। अब हामीले भनेको यहाँ हेर्नुहोस् त, यो 7 त्यसपछि यो प्लस 14 प्लस 7 तिरका 21, 7 चौको 28, 7 पचे 35, यसरी गर्दै जाने हो। 21सम्म हामी जान्छौँ है त, 21सम्म भने यसबाट हामी के थाहा पाउँछौँ भन्ने यो सबमा त 7 कमन आइरहेको छ, 7 हामी चाहिँ कमन लिन सक्छौँ। ल हेर्नुहोस् त, अब हामीले 7 कमन लिन्छौँ भने बाँकी के रहन्छ, बाँकी रहने भनेको 1 2 3 4 5 6 7 8, यसरी गर्दा गर्दै चाहिँ 21सम्म आउँछ है त, 21सम्म चाहिँ आउँछ। यसरी हामी गर्दा गर्दै जान्छौँ भन्ने भन्ने यहाँबाट हामी के पत्ता लगाइरहेका छौँ भन्ने यहाँ हेर्नुहोस् त, यहाँबाट हाम्रो के पत्ता लागिरहेको छ भने यो त 1 देखि 21 सम्मको है त, यो त 1 देखि चाहिँ 21 सम्मको सङ्ख्याहरूको सम रहेको छ भने हामी 1 देखि 21 सम्मको सङ्ख्याको सम निकाल्न हामी कुन सूत्र युज गर्छौँ? हेर्नुहोस् त, यहाँ n plus 1 divide by 2। ल हेर्नुहोस् त, n भनेको कति रह्यो? 21 सम्म रहेको छ भने 21 into 22 divide by 7, sorry 7 होइन, डिभाइड बाई 2, किनकि यहाँ 2 रहेको छ। ल हेर्नुहोस्, अब हो यो चाहिँ 21वटाको सम भयो भन्ने अब हामी कसरी लेख्छौँ भने हामीले यहाँ लेख्ने भनेको 7 7 21 इन्टु 22 डिभाइड बाई 2, अनि यो हामीले यसको चाहिँ सम निकाल्नु छ भने जम्मा सङ्ख्या चाहिँ 21वटा भयो भने हामी डिभाइड बाई 21 गर्ने। हेर्नुहोस् त 21। ल अब यसले चाहिँ हामी सल्भ गरौँ। ल हेर्नुहोस्, यो काटेपछि यहाँ हेर्नुहोस् त यो 11 भयो, अनि यो काटेपछि यो चाहिँ 1। ल अब हेर्नुहोस् 7 इन्टु 1 इन्टु 11 बच्यो। हेर्नुहोस् त 11 7 जा 77 हो। त्यही भएर यसको राइट अप्सन भनेको चाहिँ कुन हुन्छ भने यो हामी 7का मल्टिपलहरू 21वटा मल्टिपल सुरुका 21वटा मल्टिपललाई हामी एड गर्ने हो भने अनि त्यसको औसत निकाल्ने हो भने कति आउँछ भने 77 आउँछ है त। यसको अप्सन ए हुन्छ। ल त्यस्तै हेरौँ अब 35, क्वेसन नम्बर 35 हेरौँ। तल दिइएका डायग्रामहरूमध्ये गहुँ है त। ल हेर्नुहोस्, ए भनेको गहुँ हो। अब हामीले आफैले चुज गर्नु छैन, यहाँ चुज गरेर दियो। ए भनेको गहुँ, बी भनेको पिठो, सी भनेको रोटी बीच आपसी सम्बन्धलाई जनाउने उपयुक्त डायग्राम हामीले छान्नु छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो हामीले गहुँ भनेको बृहत कुरो भयो, यो दिएको मध्ये गहुँ ठुलो कुरो भयो। अब गहुँबाट हामी पिठो पनि बनाउन सक्छौँ, हामी चोकर पनि बनाउन सक्छौँ, हामी गहुँबाट दाना पनि बनाउन सक्छौँ पशुलाई खुवाउनको लागि टुक्रा टुक्रा पारेर हो। त्यो भनेको अब हेर्नुहोस्, तर अब पिठो पनि हामी बनाउन सक्छौँ, अन्य कुरा पनि हामी बनाउन सक्छौँ भन्ने यसले यदि हामी हेर्छौँ भने अहिलेसम्म यो बी अप्सन ठिक रहन्छ, बी अप्सन अनि ए अप्सन है त। भने यो चाहिँ मिलेन, किनकि यहाँ पिठो त गहुँबाट बी यो सीमा चाहिँ पिठो गहुँबाट अलग दिइएको छ, तर होइन गहुँबाट चाहिँ अलग हुँदैन। ल त्यस्तै अब हेर्नुहोस् यहाँ डी, यो डीमा त अलगै दिएको छ, त्यही भएर यो पनि मिलेन। ल अब हेर्नुहोस् यहाँ, अब पिठोलाई हामी रोटीसित गरौँ है त, पिठोबाट नै रोटी बन्छ। अब चाहिँ त्यो जसको पनि पिठो होस् तर पिठोबाट चाहिँ रोटी बन्छ। ल हेर्नुहोस् त, त्यही भएर यसको राइट अप्सन भनेको चाहिँ ए नै हुन्छ है त। यो पनि क्यान्सल भयो, किनकि यहाँ सी पिठो रोटी भनेको चाहिँ पिठोबाट अलग दिइएको छ, यो चाहिँ मिलेन। यसको राइट अप्सन भनेको चाहिँ ए हुन्छ। ल अब हामी क्वेसन नम्बर चाहिँ 36 तिर जाउँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 36। ल क्वेसन नम्बर हामी 36 हेरौँ। क्वेसन नम्बर 36 यहाँ के दिएको छ भने 3, यहाँ हेर्नुहोस् यो 3C 2B 4A दियो। अनि हेर्नुहोस् यो 3बाट यो कसरी आएको छ भन्ने हामीले यहाँ हेर्नुहोस् त, यो 3को क्युब हो है त, 3को क्युब 27। त्यस्तै यो भनेको 3को स्क्वायर हो 9, 3को स्क्वायर 9 हो। त्यस्तै यहाँ हेर्नुहोस् त यो 4को चाहिँ यो क्युब हो, 4को क्युब हो भने यो चाहिँ 4को स्क्वायर हो 16। हेर्नुहोस् त यो चाहिँ 64 बी, यहाँ चाहिँ 16 बी रह्यो। अब त्यस्तै यहाँ के हुन्छ भने यहाँ 2को क्युब हुन्छ भनेपछि 8 भइहाल्यो यहाँ, अनि यो चाहिँ 2को चाहिँ स्क्वायर यहाँ दिएकै छ है त, यो चाहिँ मिल्यो। अब हामीले हेर्नुहोस् अप्सन चाहिँ एउटै छ 8को, यहाँ अप्सन एमा छ 8, बाँकी कुनैमा 8 चाहिँ छैन। तर अब हामीले एबिसिडी पनि मिलाउनु पर्यो। त यहाँ हेर्नुहोस् त यहाँ के दिएको छ, यहाँ सी आयो, बी आयो, ए आयो, तिनवटै मध्ये एउटा एउटा आयो। त्यस्तै यहाँ हेर्नुहोस् यहाँ बी आयो, ए आयो, अनि यहाँ सी आयो, तिनवटै मध्ये एउटा एउटा आयो। त्यस्तै यहाँ हेर्नुहोस् त यहाँ बी दिएको छ, यहाँ ए दिएको छ, त अब यसमा चाहिँ के हुनु पर्यो, सी हुनु पर्यो। अर्थात् यहाँ हेर्नुहोस् त अप्सन एमा 8C दिएको छ। ल त्यही भएर यसको राइट अप्सन भनेको ए हुन्छ। ल अब हेरौँ प्रश्न 37, प्रश्न चिन्ह भएको ठाउँमा चाहिँ हामीले उपयुक्त विकल्प छनौट गर्नु छ। यहाँ हेर्नुहोस् त यस फिगरमा हामी हेर्छौँ भने यहाँ डट यो चाहिँ दिएको छ है त, र यो फिगर चाहिँ हामीले यहाँ वर्गमा दिएको छ है त, स्क्वायरमा दिएको छ। र यो जुन काटेको छ त्यो दुईवटालाई हामी अहिले त यसलाई चाहिँ विकर्ण डायगोनल भन्न सक्दैनौँ, डायगोनल यसले भन्छौँ, तर यसलाई पनि हामी डायगोनल सम्झौँ।
यो डायगोनल सहित यो थोप्लाले पनि है त, यो डायगोनल सहित यो चाहिँ थोप्ला दिएको छ, त्यसले पनि चाहिँ एन्टी क्लकवाइजमा घुमेको छ है त। एन्टी क्लकवाइज 45 डिग्री घुमेको छ, एन्टी क्लकवाइज चाहिँ 45 डिग्री घुमेको छ भन्ने तपाईँ हेर्न सक्नुहुन्छ। 45 डिग्री घुम्छ भन्ने यो यहाँबाट यस्तो फिगर बन्छ हो। त्यस्तै यो पनि यो डायगोनल सहित यदि 45 डिग्री घुम्यो, यो थोप्लाले पनि डायगोनल सहित थोप्लाले पनि 45 डिग्री घुम्यो भने यो चाहिँ कस्तो बन्छ भने यस्तो बन्छ। हेर्नुहोस् त, यस्तो बन्छ अनि यहाँ चाहिँ थोप्ला दिएको हुन्छ अनि यो चाहिँ सर्कलले चाहिँ घेरिएको हुन्छ। ल हेर्नुहोस् त, यस्तो चाहिँ कुनमा रहेको छ हेर्नुहोस् त, यस्तो भनेको चाहिँ यहाँ अप्सन बीमा रहेको छ है त, बीमा मात्र रहेको छ। ल त्यही भएर यसको राइट अप्सन भनेको चाहिँ बी हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 38। ल हेर्नुहोस् त, क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 हेरौँ हामी। प्रश्न चिन्ह प्रश्नमा दिइएको 1 र 2 मा विकल्प दिइएको समूहबाट चाहिँ शब्दहरू छनौट गर्नु छ हामीलाई त। ल हेर्नुहोस् त, एकमा के दियो हेर्नुहोस्, एकमा हामीले चाहिँ निकाल्नु छ है त, एकमा चाहिँ हामीले निकाल्नु छ। त्यस्तै दुईमा पनि हामीले निकाल्नु छ, किनकि यहाँ माथि त भनेको छ नि 1 र 2 मा विकल्प दिएको भन्दा समूहबाट शब्दहरू छान्नु छ 1 र 2 को लागि। ल अब हेर्नुहोस्, नीतिवान, नीतिवान एकको लागि यसबाट छान्नु छ, दुईको लागि चाहिँ यसबाट चाहिँ छान्नु छ। ल हेर्नुहोस् अब के भन्यो, नीतिवान है त। हेर्नुहोस् यहाँ नीतिवान, नीतिवान भनेको को हो? युधिष्ठिर, चाणक्य, बृहस्पति, शुक्र। यसमा चाहिँ हामी के गर्ने भने कि अप्सनबाट जाँदा हामीले बेस्ट हुन्छ। ल हेर्नुहोस् त, एकको लागि 1A भन्यो है त। ल हेर्नुहोस्, नीतिवान भनेको चाहिँ यहाँ युधिष्ठिरलाई बोध गर्यो। ल ठिक छ, युधिष्ठिर पनि अलिकता चाहिँ नीतिवान थिए। अनि त्यसै सीतालाई भनेको यो अपवित्र भन्यो है त, भने यो चाहिँ मिलेन। सीता भनेको चाहिँ सतीव्रता अर्थात् पतिव्रता चाहिँ थिइन्। त्यस्तै अब टूको सीलाई हेरौँ, 2C, नीतिवान भनेको चाणक्य, ल ठिक छ मिल्यो, नीतिवान भनेको चाणक्य मिल्यो। अनि सीता भनेको चाहिँ ज्ञानी, सीता चाहिँ ज्ञानी मान्छे होइन, सीता यहाँ चाहिँ पवित्र मान्छे हो भने टूको बी। ल हेर्नुहोस् 2B भयो है त। यहाँ हेर्नुहोस् त सी अप्सन, नीतिवानको चाहिँ चाणक्य 2 दियो, ठिक छ, नीतिवान चाहिँ चाणक्य भयो। त्यस्तै दोस्रोमा हेर्नुहोस् त यो पतिव्रता, सीता भनेको पतिव्रता यहाँ बी दिएको छ भने यो चाहिँ 2 भयो र यो चाहिँ बी भयो। यो 2 भनेको चाहिँ यो यहाँ आउँछ र यो बी भनेको चाहिँ यहाँ आउँछ। ल हेर्नुहोस् त, हो त्यही भएर यसको राइट अप्सन भनेको सी हुन्छ है त। राइट अप्सन भनेको चाहिँ सी भयो। ल त्यस्तै अब हामी प्रश्न 39तिर जाउँ। प्रश्न 39 के भनेको छ भने यहाँ हेर्नुहोस् त, यो चाहिँ सिरिज एन्ड सिक्वेन्सबाट हो तपाईँको न्युमेरिकल सरी भर्बलतिरको है त, भर्बलतिरको। ल हेर्नुहोस्, एबिसी त्यसपछि 6, इएफजी 210, आइजेके कति हुन्छ त्यो सोधेको छ। हेर्नुहोस् यो चाहिँ कसरी बनेको छ हेर्नुहोस्, यहाँ चाहिँ 6 दिएको छ, यहाँ चाहिँ अचानक एकदमै ठुलो नम्बरले बढ्यो भनेपछि हामीले के सम्झनुपर्छ, यसमा चाहिँ मल्टिप्लिकेसन भएको छ है त। मल्टिप्लिकेसनको केस यहाँ रहेको छ। हेर्नुहोस् त, एबिसी भनेको के हो, 1 2 अनि 3 हो, हो कि होइन? 1 2 3 भनेपछि यसले गर्छौ भन्ने कति हुन्छ, 6 आउँछ। ल हेर्नुहोस् त, यसलाई मल्टिप्लाई गरियो, यहाँ जुन नम्बरहरू दिएको छ त्यसैले मल्टिप्लाई गरियो भन्ने इएफजी भनेको कति हो, 5 इन्टु यो 6 इन्टु यो चाहिँ 7। ल हेर्नुहोस् त, 7 5 35, 35 छक गरेपछि यो चाहिँ 210 यहाँ पुग्यो। यो भनेको कति पुग्यो, 210। ल हेर्नुहोस् त, हो। त्यस्तै आइजेके, अब आइजेके, आई भनेको चाहिँ 9 इन्टु 10, जे भनेको 10 इन्टु के भनेको 11। ल हेर्नुहोस् त, 9 दैया 90, 90 11मा मल्टिप्लाई गर्छौँ भने 11 9 99, अर्थात् 99 0। ल हेर्नुहोस् त, 990 पुग्यो। हेर्नुहोस् त, यो चाहिँ 990 कुन अप्सनमा रहेको छ हेर्नुहोस् त, अप्सन यसको चाहिँ बी रहेको छ। हो, त्यही भएर यसको राइट अप्सन भनेको चाहिँ बी हुन्छ। ल अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 40। ल अलि यसलाई चाहिँ म माथि गरेँ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 40 यहाँ के भनेको छ भने तल दिएका चित्रमा कतिवटा आयत छ। ल हेर्नुहोस्, यसले कसरी काउन्ट गर्ने, सबभन्दा पहिला हामीले के गर्ने कि यसमा चाहिँ यसले नेमिङ गरिदिने। ल हेर्नुहोस्, यो भनेको A B C D E F G H I. ल हेर्नुहोस् त, आई भनेको कति पुग्यो, 9वटा हो। अर्थात् कि हामीले एक एकवटा है त, एक एकवटा आयतले बनेको चाहिँ यसमा चित्र कतिवटा रहेको छ भने कतिवटा रहेको छ? 9वटा। ल हेर्नुहोस्, 9वटा यो भयो। अब हामी दुई दुईवटाको दुई दुईवटा मिलेर बनेको चाहिँ अब हामी पत्ता लगाउँछौँ। ल हेर्नुहोस् त, दुई दुईवटा मिलेर बनेको यो एउटा सिडी रहेको छ, हेर्नुहोस् त यो सिडी रहेको छ एउटा, अनि अर्को चाहिँ यहाँ एचआई रहेको छ है त। एचआई भनौँ वा आइएच भनौँ, यो दुईवटाले मात्र मिलेर एउटा चाहिँ आयत बनाइरहेको छ भने कतिवटा यहाँ बन्यो? दुईवटा मिल्यो, दुई दुईवटाले बनेको। त्यस्तै अब तिन तिनवटाले बनेको, तिन तिनवटाले बनेको कतिवटा छ हेर्नुहोस् त यसमा हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, यहाँ बिसिडी है त, बिसिडी रह्यो एउटा भनेको यहाँ बिसिडी रह्यो, बिसिडी, अनि अर्को भनेको चाहिँ जिएचआई रह्यो। ल हेर्नुहोस् त, यो कतिवटा भयो? दुईवटा। तिन तिनवटाले बनेको चाहिँ दुईवटा बन्यो है त, तिन तिनवटा मिलेर बनेको पनि दुईवटा आयो। ल त्यस्तै अब हेर्नुहोस् यहाँ, अब चार चारवटाको हामी कुरा गरौँ है त। चार चारवटाको हामी कुरा गर्छौँ भने यहाँ हेर्नुहोस्, चार चारवटाको कुरा गर्छौँ भने एबिसिडी एउटा हुन्छ है त, एबिसिडी। ल हेर्नुहोस् त, एबिसिडी, एबिसिडी योलाई मैले भने एबिसिडी, यो एबिसिडी भने अब चारवटाले बन्ने भनेको यहाँ हेर्नुहोस् त, जिएफजिएचआई, एफजिएचआई भन्ने एफजिएचआई रह्यो है त, एफजिएचआई अर्थात् यो पनि कतिवटा भयो? दुईवटा भयो, दुईवटा यो पनि बन्यो। अब पाँच पाँचवटाको हामीले गन्छौँ है त, पाँच पाँचवटा मिलेर कतिवटा बनेको छ हेर्नुहोस् त, पाँच पाँच पाँचवटा मिलेर बनेको चाहिँ यो एबिसिडी एबिसिडिई रहेको छ है त, एबिसिडिई यो पाँचवटाले मिलेर बनेको छ। हेर्नुहोस् यो पाँचवटाले होइन हो भनेपछि अब यो चाहिँ कतिवटाले बन्यो? एउटाले मात्र बन्यो। अब हेर्नुहोस् छ छवटाको है त, यो चाहिँ अब छ छवटाको हामी हेर्छौँ। ल हेर्नुहोस् त, छ छवटाको यदि हामी हेऱ्यौँ भने छ छवटाले बनेको, छ छवटाले बनेको हामी हेर्छौँ भने हेर्नुहोस् त, यो एबिसिडिइएफ, एबिसिडिइएफ। ल हेर्नुहोस् त, एबिसिडिइएफ। ल हेर्नुहोस् यो कतिवटा रह्यो? यो पनि एउटा मात्र रह्यो। एबिसिडिइएफ मिलेर चाहिँ एउटा आयत बनिरहेको छ, एबिसिडिइएफ मिलेर एउटा आयत बनिरहेको छ भने अब सातवटाले चाहिँ बनिरहेको छैन, कहीँ पनि बनिरहेको छैन, आठवटाले पनि बनिरहेको छैन भने अब नौवटा मिलेर बनिरहेको छ एउटा, नौवटा मिलेर एउटा बनिरहेको छ। हेर्नुहोस् त, एबिसिडिइएफजिएचआई हो, यो सबै मिलेर चाहिँ एउटा बनिरहेको छ, यो ठुलो सबभन्दा ठुलो एउटा बनिरहेको छ, सबै मिलेर एउटा आयत बन्यो है त। ल हो, त्यही भएर अब कतिवटा बन्यो हेर्नुहोस् त, जम्मा आयत कतिवटा यसमा बनेको छ। यो 9 2 11 2 13, 13 2 15, 15 यो 16 17 18, कतिवटा बन्यो? 18वटा यसमा टोटल आयत बनेको छ है त। हो, यसरी चाहिँ हामीले काउन्ट गर्नु हो। ल हेर्नुहोस् त, कतिवटा आयत बन्यो भने यसको अप्सन सीले भनिरहेको छ 18तिर जाउँ है त। क्वेसन नम्बर 41 हेर्नुहोस् त, यहाँ क्वेसन नम्बर 41मा के भनेको छ भने यहाँ कञ्चनलाई पिजेडएमएक्स एसजेडएम भन्यो है त, भने ज्ञान्तीलाई के भनिएको हुनुपर्छ? ल हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् अप्सन पहिला एकचोटि हेरिलिने। हामीले के गर्ने कि साफ क्वेसन हेर्ने बित्तिकै हामीले भिड्ने होइन, बरु हामी पछाडि नजाऊ तर अगाडि निकल्ने प्रयास गर्ने है त, सबभन्दा छिटो चाहिँ गर्न प्रयास गर्ने। अगाडि पछाडि सुरु गरे केही फरक पर्दैन, तर अन्त्य चाहिँ सुरुमा गर्नुपर्छ, अन्त्य चाहिँ पहिला गर्नुपर्छ अरूभन्दा। कम्पिटेटिभ इक्जामको चाहिँ त्यही अर्थ हुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त अप्सनहरू यदि हामी हेर्छौँ भने Z Q Z B Z M सबमा छ। हेर्नुहोस् त, यो एमसम्म चाहिँ सबैमा दिएको छ। हेर्नुहोस् यो भन्ने अब हामीले बाँकीको चाहिँ त हेर्नै परेन, यो लास्टको दुईवटा हेरिदिनु पर्यो, यो लास्टको चाहिँ दुईवटा हामीले हेरिदिनु पर्यो है त, लास्टको चाहिँ दुईवटा हेर्नु पर्यो। ल हेर्नुहोस् त, यसमा चाहिँ ए र एन, ए र एन दियो है त। अनि हेर्नुहोस् यहाँ ए को चाहिँ जेड बनाएको छ, एम को चाहिँ के बनाएको छ भने एम बनाएको छ एन को। त्यस्तै यहाँ के को पी बनाएको छ, ए को चाहिँ जेड बनाएको छ। हामीले यसबाट के पत्ता लगाइरहेको छ भने यो उल्टो दिएको छ है त, यो चाहिँ उल्टो दिइएको छ, उल्टो दिएको छ यिनीहरूलाई चाहिँ के गरिएको छ भने उल्टो दिइएको छ, उल्टो हो। त्यही भएर यसको अब हेर्छौँ भने यो टी को उल्टो भनेको चाहिँ जी हुन्छ है त। ल हेर्नुहोस् यहाँ पनि जी दियो, यहाँ पनि जी दियो, आईको भनेको चाहिँ आर हुन्छ है त, भने अप्सन यसको चाहिँ सी रहेको है त, आईको आर हुन्छ। अप्सन यसको राइट भनेको राइट अप्सन भनेको चाहिँ सी रहन्छ। ल त्यही भएर 41 को चाहिँ सी अप्सन बेस्ट। त्यस्तै अब हामी जाउँ क्वेसन नम्बर 42। ल हेर्नुहोस् क्वेसन नम्बर 42 आइसक्यो तपाईँको स्क्रिनमा। ल अब हेरौँ यहाँ क्वेसन नम्बर 42, दिइएको विकल्पबाट उपयुक्त मिसिङ क्यारेक्टर छान्नु छ। ल हेर्नुहोस् त यहाँ चाहिँ 45 डिग्री दियो, यो 75 डिग्री दियो, यहाँ सोधिरहेको छ वाट भन्ने। तपाईँलाई थाहा छ कि त्रिभुजको भित्री एङ्गलहरू इन्टर एङ्गलहरू भनेको 180 डिग्री हुन्छ है त, सबै एङ्गलको जोड भनेको 180 डिग्री हुन्छ। यसबाट अब हामीले यो दुवै घटाइदिने। ल हेर्नुहोस् त यो 45 अनि यो 75 जोडिसकेपछि कति हुन्छ, यो यता यो 75बाट 5 आएपछि यो 45 चाहिँ 50 भइहाल्छ, अनि यो 70, 50 70 भनेको 120। ल हेर्नुहोस् 180बाट 120 घटाइदिएपछि कति आउँछ, यसको चाहिँ बी राइट अप्सन हुन्छ, 60 हुन्छ है त, 60 डिग्री यसको क्वेसन सोधेको चाहिँ ठाउँमा हुन्छ। ल अब क्वेसन हामी 43तिर जाउँ। के भनेको छ भने अनुसुईया 75 मिटर उत्तरतिर गइन्। ल हेर्नुहोस् अनुसुईया चाहिँ यहाँबाट मैले माने यहाँबाट हिँडिरहेकी छिन् है त, यो 75 मिटर है त, यो 75 मिटर चाहिँ उत्तरतिर गइन् है त, उत्तरतिर भनेको माथितिर है त। ल किनकि हामी डाइरेक्सन मान्दाखेरि जहिले पनि हामी यो नर्थलाई चाहिँ माथि राख्छौँ र नर्थको दायाँ साइडमा इस्ट हुन्छ। अब यो दुईवटा त अपोजिट साइडहरू तपाईँ पनि फिक्स गर्नुहुन्छ, किनकि इस्टको अपोजिटमा वेस्ट अनि नर्थको अपोजिटमा साउथ, यसरी चाहिँ मान्ने हो डाइरेक्सन, जहिले पनि यसरी नै मान्ने। ल नर्थ भनेको यो माथितिर हामी गयो है त, नर्थ भनेको यो माथितिर गइरहेकी छिन्, उनी माथितिर गइरहेका छिन्। ल 75 मिटर गइन् उनी बायाँतर्फ, बायाँ भनेको अब यसरी गइरहेको छिन् भने बायाँ भनेको यो साइड भयो 25 मिटर है त, यो चाहिँ 25 मिटर कति रहेको छ, यो 25 मिटर आएकी छिन् भन्ने। अब के भन्यो, फेरि बायाँतर्फ, फेरि बायाँतर्फ भनेको चाहिँ यता आउँछिन् साउथतिर। ल हेर्नुहोस् यो चाहिँ 80 भन्यो, 80, यो चाहिँ 80 भनेको छ है त, यो 80 मिटर गएकी छिन्, हिँडेकी छिन् बढी है त, 180 मिटर बढी 45 डिग्री कोण बनाएर हेर्नुहोस् आइरहेकी छिन् यसरी भन्ने कोण बनाएर दायाँतर्फ, दायाँ भनेको अब उसको यो भयो दायाँ भन्ने, 45 डिग्रीको कोण बनाउनु भनेपछि यहाँबाट कोण बनाउँछिन् है त, यहाँबाट कोण बनाउँछिन् र यो कोण बनाएपछि 45 डिग्री बनाएपछि यता जान्छन्। हेर्नुहोस् त यता फर्किनु नि। अब तपाईँ कोण चाहिँ यता नबनाउने है त, यता चाहिँ नबनाउने, फेरि यता पनि नबनाउने, ऊ आइरहेकी छिन् दायाँतर्फ बनेको छ भने यहाँबाट बन्छ है त, उसले आएको बाटोबाट चाहिँ 45 डिग्रीको कोण बन्ने हो। ल हेर्नुहोस् अब तर्फ अगाडि बढ्दा कुन दिशातर्फ गइरहेकी होलिन्। ल हेर्नुहोस् त यो भनेको चाहिँ नर्थ हो। ल हेर्नुहोस् हामीले यो भनेको चाहिँ नर्थ हो है त, यो नर्थ हो भने उसले अहिले गइरहेको डाइरेक्सन भनेको यो हो। ल हेर्नुहोस् त यो कुन डाइरेक्सन भयो भने यो नर्थको र वेस्टको बिचमा छ है त, भने north west, north west, north west भनेको चाहिँ उत्तर पश्चिम। ल हेर्नुहोस् त अप्सन यसको बीमा रहेको छ है त, उत्तर पश्चिम, उत्तर पश्चिमतिर गइरहेकी छिन्। ल क्लियर भयो होला। अब हामी क्वेसन नम्बर 44तिर जाउँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 44, उपयुक्त विकल्प चाहिँ छनौट गरी हामीले श्रेणी पुरा गर्नु छ। हेर्नुहोस् त यसलाई चाहिँ यहाँबाट यो बनेको छ, त्यसपछि चाहिँ यो बनेको छ, त्यसपछि यो बनेको छ भने हामीले यहाँ चाहिँ एउटा हामीले पत्ता लगाउने हो है त, त्यही क्वेसनले यो भनेको छ। ल अब हेर्नुहोस् यहाँ हामी यो भित्रको चाहिँ एरोलाई हेर्ने हो भने है त, एरो चाहिँ कसरी घुमेको छ भन्ने हेर्नुहोस् त, यो चाहिँ नेक्स्टमा आउँदाखेरि यहाँ आएको छ। ल हेर्नुहोस् त यहाँ आएको छ भने यो चाहिँ 45 डिग्री क्लकवाइजतिर घुमेको छ है त, 45 डिग्री भनेको यो क्लकवाइजमा घुमेको छ भने अब जुन यहाँ थियो त्यो एकैचोटि चाहिँ यहाँ आइसकेको छ, अर्थात् 90 डिग्री अब घुमियो, पहिला 45 डिग्री त्यसपछि 90 डिग्री, तर क्लकवाइजमै घुमिरहेको छ र फेरि अब आउँदाखेरि यहाँ आएको छ। ल हेर्नुहोस् त यसमा यहाँ आएको छ, फेरि 45 डिग्री घुम्यो, अर्थात् कसरी घुमिरहेको छ भने एकचोटि 45 डिग्री, एकचोटि 90 डिग्री, एकचोटि 45 डिग्री, एकचोटि 90 डिग्री भने अब 90 डिग्री घुम्यो भने, किनकि यहाँ हेर्नुहोस् यहाँबाट 45 डिग्री, अब यो 90 डिग्री, यो 45 डिग्री घुम्यो, अब फेरि 90 डिग्री घुम्छ, 90 डिग्री घुमेपछि यहाँ छ भने यो माथि गइहाल्छ। ल हेर्नुहोस् त माथि दिएको मध्ये चाहिँ यो अप्सन बीमा मात्र छ, अप्सन बी यसको मात्र छ भने यसको राइट अप्सन भनेको बी हुन्छ र बाँकीलाई चाहिँ पनि तपाईँ मिलाउन सक्नुहुन्छ। यो जुन यसरी जुन बाहिरको यो फिगर रहेको छ भने यो पहिला 90 डिग्री घुमेको छ, त्यसपछि 45 डिग्री एन्टी क्लकवाइजमा है त, फेरि 90 डिग्री त्यसपछि 45 डिग्री घुमेपछि यहाँ आउँछ। ल हेर्नुहोस् त यहाँ छ, यहाँ हो, त्यही भएर यसको राइट अप्सन भनेको बी हुन्छ।
अब हामी क्वेसन नम्बर चाहिँ 45 तिर जाउँ है त। तलका सङ्ख्याहरूमध्ये बीचबाट है त, बीचबाट बायाँतर्फ तेस्रो सङ्ख्या चाहिँ कुन हुन्छ? ल हेर्नुहोस्, यो बीचबाट बायाँतर्फ भनेको छ है त। ल मैले क्वेसनलाई नै जुम गरेँ। ल अब हेर्नुहोस्, यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने बीचबाट हेर्नुहोस् त कतिवटा नम्बर छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ल जम्मा शब्द भनेको, जम्मा सङ्ख्या भनेको 13वटा रह्यो भन्ने बिचमा पर्ने भनेको सातौँ नम्बरमा। ल हेर्नुहोस्, 6 6वटा साइडमा हुन्छ। ल हेर्नुहोस् त, 1 2 3 4 5 6, अर्थात् यो 1 जुन रहेको छ यो 1 त्यो चाहिँ बिचमा पर्छ है त, बिचमा पर्छ 1। ल हेर्नुहोस्, अब बिचमा पर्ने भनेको यो 1 रह्यो है त, 1। ल 1 चाहिँ बिचमा पर्यो। ल अब के भनेको थियो भने बिचबाट है त, क्वेसनले चाहिँ, क्वेसन मैले एकचोटि चाहिँ पढेँ, बिचबाट बायाँतर्फ तेस्रो सङ्ख्या कुन हो? बिचबाट चाहिँ जुन बिचबाट अब हामीले के गर्नु छ भने बायाँतर्फको तेस्रो सङ्ख्या निकाल्नु छ है त। ल हेर्नुहोस्, बायाँतर्फको यो पहिलो सङ्ख्या, यो दोस्रो सङ्ख्या, यो तेस्रो सङ्ख्या। ल हेर्नुहोस् त कुन अप्सन रह्यो? अप्सन यसमा चाहिँ 6, यसको चाहिँ बायाँतर्फ तेस्रो सङ्ख्यामा परिरहेको छ स्थानमा भन्ने यसको राइट अप्सन भनेको कुन हुन्छ भन्ने हेर्नुहोस् त, यहाँ अप्सन बी रह्यो है त, बी अप्सन चाहिँ ठिक रहेको छ। ल हेर्नुहोस् त, अप्सन चाहिँ बी रहेको छ, राइट अप्सन भनेको चाहिँ यहाँ बी रह्यो, बी। ल त्यस्तै अब हामी प्रश्न 46तिर जाउँ। प्रश्न 46 के भनेको छ भने एबिसी बुद्धिमान हो है त। ल हेर्नुहोस्, अब यहाँ बुद्धिमान भनेको को को हो भने, ल क्वेसन मैले अलि माथि गरेँ। ल अब हेर्नुहोस्, यहाँ भनिरहेको छ बुद्धिमान एबिसी बुद्धिमान हो। ल हेर्नुहोस्, यो बुद्धिमानमा को को पर्यो? एबी र सी पर्यो, एबी र सी पर्यो। ल त्यस्तै अब हेर्नुहोस्, एडिई मिहिनेती, मिहिनेतीमा को को पर्यो? एडिई। त्यसपछि इमान्दार, इमान्दारमा हेर्नुहोस् त, इमान्दारमा को को परिरहेको छ भन्ने डिसिई परिरहेको छ है त। त्यसपछि महत्त्वाकांक्षी, महत्त्वाकांक्षीमा चाहिँ को को परिरहेको छ भने हेर्नुहोस् त, एबिई, एबिई। अब हेर्नुहोस्, हो यसरी चाहिँ हामीले सल्भ गरेको क्वेसनलाई भन्ने छन् भन्ने को इमान्दार छैनन्, को इमान्दार छैनन् सोधिएको छ। ल हेर्नुहोस् त, इमान्दारमा को को पर्यो? हामीलाई दिएको मध्ये चाहिँ एबिसिडिई सबै दिएको छ, सबैमा एबिसिडिई नै छ, त्योभन्दा बाहेक केही छैन। अनि इमान्दार हेर्नुहोस्, इमान्दारमा डिसिई मात्र दिएको छ भने बाँकी को रह्यो? एबी रह्यो। ल हेर्नुहोस् त, बाँकी को रह्यो? एबी रह्यो भने इमान्दार को छैन? एबी चाहिँ इमान्दार छैनन्। यस अनुसारले हामी हेर्छौँ भने अप्सन यसको ए नै ठिक हुन्छ, एबी चाहिँ इमान्दार छैनन्। त्यही क्वेसनले सोधेको छ को चाहिँ इमान्दार छैन। मेट्रिक्स पुरा गर्ने हो। ल हेर्नुहोस्, यहाँ चित्रबाट हामीले मेट्रिक्स पुरा गर्दाखेरि ल हेर्नुहोस्, यस्तो फिगरमा चाहिँ यहाँ के गरिएको छ भने यहाँ हेर्नुहोस्, यो दुईवटा आर्म भएको चाहिँ तिनवटा यहाँ फिगर दियो, त्यसै यो चारवटा आर्म भएको तिनवटा फिगर दियो, तर यो तिनवटा आर्म भएको चाहिँ दुईवटा मात्र फिगर दियो भने यहाँ के हुनु पर्यो? तिनवटा आर्म भएको हुनु पर्यो भने यसको राइट अप्सन भनेको बी हुन्छ। ल हेर्नुहोस् त, यसको राइट अप्सन भनेको कुन हुन्छ? बी हुन्छ। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 48। ल हेर्नुहोस् त, क्वेसन नम्बर 48, क्वेसन नम्बर 48 हेरौँ है त। क्वेसन नम्बर 48, ताराहरू आकाशमा चम्कन्छन्, ध्रुव तारा एउटा तारा हो। ल हेर्नुहोस्, यसबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ? त्यो निष्कर्ष निकाल्न भनेको छ यहाँ है त। ल हेर्नुहोस्, जस्तो कि अप्सन ए ताराहरू आकाशमा चम्कन्छन्, यो हामीले पढेर चाहिँ यो अप्सन, यो निष्कर्ष हामी निकाल्छौँ, योभन्दा फरक निष्कर्ष निकाल्छौँ। ल त्यस्तै बी हेर्नुहोस्, आकाशमा धेरै ताराहरू छन्, आकाशमा धेरै ताराहरू, यसबाट चाहिँ निष्कर्ष निस्केन। ध्रुव तारा आकाशमा चम्किन्छ, हो बल्ल यो चाहिँ निस्कियो, किनकि यहाँ के भनेको छ? ताराहरू आकाशमा चम्कन्छन्, ध्रुव एउटा तारा हो भने ध्रुव चाहिँ के गर्छ? आकाशमा चम्कन्छ हो। त्यही यहाँ चाहिँ यसबाट चाहिँ निष्कर्ष निकाल्ने हो। ल निष्कर्ष निकाल्दा चाहिँ यो निष्कर्ष हाम्रो चाहिँ निस्किन्छ, अप्सन सी हुन्छ यसको। त्यस्तै अब हेरौँ 49 नम्बर। ल हेर्नुहोस् त, प्रश्न 49, 49, अरूभन्दा फरक रहेको विकल्प छान्नु छ हामीले है त। ल यहाँ यो 7 को स्क्वायर गर्छौँ है त, 7 को स्क्वायर गरेपछि 49 अनि प्लस 2 गरेपछि चाहिँ 51 आयो। ल त्यस्तै हेर्नुहोस् त, यो यो 2 को स्क्वायर गरेपछि 4 अनि प्लस 2 गरेपछि 6 आयो। ल त्यस्तै यहाँ 13 को स्क्वायर गरेपछि 169 आयो है त, 169 आयो, 169 169। अनि यसमा चाहिँ प्लस 2 गर्छौँ भने हामीले के पाउँछौँ भने 171 पाउँछौँ है त। ल हेर्नुहोस् त, अहिलेसम्म यहाँ हेर्नुहोस्, अहिलेसम्म हामीले हेरेका मध्ये चाहिँ यहाँ क्वेसन बीलाई हेर्नुहोस्, क्वेसन बीलाई हामी हेर्छौँ भने यहाँ चाहिँ एउटा मिस्टेक गरेको छ है त, यहाँ एउटा 1 छुटेको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ एउटा 1 छुटेको छ है त, 146 हुनुपर्छ यहाँ 12, किनकि हामी 12 को स्क्वायर गर्छौँ अनि प्लस 2 गर्छौँ भने 146 हुन्छ। ल त्यहाँ 1 छुटेको थियो हो। त्यही भएर अब हेर्नुहोस्, यो अप्सन ए को र बी को अनि सी को सेम नियम लाग्यो सबैमा, तर डीमा चाहिँ फरक आइसक्यो हो। त्यही भएर यसमा नमिल्ने भनेको अरूभन्दा फरक रहेको विकल्प भनेको डी हुन्छ। यहाँ 1 थप्नुपर्छ तपाईँले, 1 चाहिँ मिस्टेकले चाहिँ छुटेको छ है त, मिस्टेकले छुटेको छ 1। ल त्यस्तै अब हामी क्वेसन नम्बर 50 तिर जाउँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 ले के भन्छ भने सरस्वतीको जन्म कहिले भएको त्यो चाहिँ हामीले निकाल्नु छ यहाँ। ल हेर्नुहोस्, यहाँ सरस्वतीको दाजुलाई उसको जन्म चाहिँ 19 गते र 19 गते अघि अर्थात् 19 गतेको अगाडि र 15 गते पछाडि भएको चाहिँ सम्झना छ भने उसको दाजुको अनुसार कुन कुन मिति पर्यो। ल हेर्नुहोस् त यहाँ अब 15 छ भने 15 नलेख्ने, किनकि 15 पछि भनेको छ, अर्थात् 15 होइन, 15 भनेपछि 16, 17 अनि 18 उसको दाजु अनुसार पर्यो, उसको जन्मदिन यति दिनमा पर्छ। अनि 19 नलेख्ने किनकि 19 गते भनेको छैन, 19 भन्दा अगाडि भनेको छ हो। त्यही भएर अब उसको हेर्नुहोस्, अब यो एकबाट त हामीले तथ्य एकबाट चाहिँ हामीले उसको जन्मदिन पत्ता लगाउन सकेनौँ, किनकि 3 दिन त कुनै व्यक्तिको जन्म हुँदैन नि जन्मदिन हो, त्यही भएर यो चाहिँ हामीले पत्ता लगाउन सकेनौँ। अब दुईबाट हेरौँ, सरस्वतीको दिदीलाई उसको जन्म 17 गते अघि र 12 गते पछि भएको चाहिँ सम्झना छ भनेपछि यो यसको अनुसार चाहिँ 13, 14, 15 अनि 16 यसको अनुसार चाहिँ यो चारवटा बारमा चाहिँ उसको जन्मदिन भयो। ल अब हेर्नुहोस्, अब दुवैजनाको अब हामी कम्पेयर गर्छौँ भने दुवैजनामा साझा के परिरहेको छ भन्ने यहाँ चाहिँ हेर्नुहोस् त, यो 16 पर्यो हो भन्ने उसको जन्मदिन कहिले छ भने 16 को पर्छ है त, 16 गते चाहिँ उसको चाहिँ जन्मदिन पर्छ। अब हामीले यो दुवै तथ्यको मद्दतले पत्ता लगाएको छौँ। ल हेर्नुहोस्, त्यही यहाँ क्वेसनले के भनेको छ भने हेर्नुहोस् त, यहाँ क्वेसनले के भन्छ भने भनाइ एकले मात्र पर्याप्त छ। हेर्नुहोस् त, भनाइ एकले मात्र पर्याप्त छ, भनाइ एकले मात्र पर्याप्त छैन। त्यस्तै हेर्नुहोस्, यो चाहिँ रङ भयो, यो चाहिँ हुँदैन। त्यस्तै हेर्नुहोस् बीलाई भनाइ दुई मात्र पर्याप्त छ, यो पनि दुईले मात्र हामी निकाल्न सक्दैनौँ, किनकि दुईले निकाल्यो भने त 13, 14, 15, 16 यो चारवटा चाहिँ उसको जन्मदिन हुन्छ, तर जन्मदिन एउटै दिन हुनुपर्छ। अब सी हेर्नुहोस्, सी 1 र 2 दुवै आवश्यक देखिन्छ हो, यो ठिक छ, 1 र 2 चाहिँ दुवै आवश्यक छ उसको जन्मदिन निकाल्नको लागि हो। त्यस्तै डी हेर्नुहोस्, माथिका कुनै पनि पर्याप्त छैनन्, यो डी चाहिँ मिलेन हो, त्यही भएर यसको राइट अप्सन भनेको चाहिँ सी हुन्छ, राइट अप्सन भनेको चाहिँ सी रह्यो। ल यतिसम्म हामीले झेलिदिनु भयो, यतिसम्म हामीले चाहिँ सुनेर बसिदिनु भयो र तपाईँ आफ्नो तयारीले चाहिँ अझ प्रभावकारी बनाइदिनु भयो, त्यसको लागि चाहिँ मैले धन्यवाद दिन चाहेँ तपाईँहरूलाई। ल यति भन्दै आज चाहिँ म र अर्को कुरा चाहिँ तपाईँ के ख्याल राख्नु होला भने सधैँ राति 9:30 बजेतिर यस च्यानल मार्फत चाहिँ फ्रीमा आइक्यू क्लास चाहिँ भइरहेको छ है त, त्यो चाहिँ गर्न नबिर्स्नु होला है त, तपाईँले पनि उपयोगी हुन्छ। ल अब तपाईँले केही सोध्नु छ भने हामीलाई यहाँ फेसबुक पेज समग्र लोकसेवा आयोगमा चाहिँ तपाईँ यहाँ सोध्न सक्नुहुन्छ, हेर्नुहुन्छ। र युट्युब च्यानल भनेको चाहिँ यहाँ पनि तपाईँले केही सोद्धा कमेन्ट गर्न सक्नुहुन्छ र फेसबुक पेजमा हामीसित यहाँ चाहिँ म्यासेज गरेर पनि हामीसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।